लाएर। सोचता हूँ मैं परेशान हूँ। ओके, हाई, हेलो, नमस्ते सम्पूर्णमा। I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिकठाक छु। Welcome back again. अनि यदि च्यानलमा नहुनुहुन्छ, please subscribe to my channel. आज चाहिँ केटाहरू चकाचक रेडी भइसक्यो। कहाँ जाने रेडी भएको अरे? हाइकिङ जाने अरे। तोपथुम्कि माथि डाँडा। यो हामीले अस्ति तोपथुम्कि एकचोटि भाइको यहाँ, हाम्रो भाइको सेलिब्रेट गर्नु गएको थियौँ, बर्थडे सेलिब्रेट। आज त्यहीँ जाँदैछौँ हामी। टक्क लाएर पर राङ्चादेखि जाने, टक्क सफारी बोलाएको पनि सफारी आइसकेको छ, त्यहाँसम्म चाहिँ यहाँ जाने, त्यसपछि चाहिँ हामी माथि हिँड्दै जानेछौँ। ल, let's see कस्तो हुन्छ त।
यस्तो खतरा सिन निकालेर गरिरहेको छु। आइरहेछ त।
हामी चाहिँ जाँदैछौँ अहिले यहाँनिर केराबारीको पक्षपूर्ण पुग्दैछौँ। उहाँको छु कि
आएको छ, आएको छ।
मारेको होला होइन। ओके, we just landed है। हामी चाहिँ भर्खर सफारीबाट चाहिँ उत्रेर यहाँ हिँडेर जाँदैछौँ। हामी चाहिँ बिहान उठ्ने भनेको आज 5 बजे मात्रै उठ्यो, 4 बजे उठेको चाहिँ यतिखेर माथि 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 पुगिसक्थ्यौँ होला। फेरि केटाहरू अलिकति जागरिँदै नै छैन, जागर भन्ने चिजै छैन। उठाएर लिएको 5 बजी भए पनि। अस्ति त्यो प्लान बनाइराखेको एउटा भाइ हुँदा हुँदै त्यो भाइ गइसक्यो पार। अनि आज हामी तिनजना भयो भने चल्दिउँ भनेको थियौँ। ल, हामी चाहिँ जाँदैछौँ अब माथि बाजेहरूकोमा, दोकानमा, पसलमा के कचाकुचुक के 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 किन्छौँ। अब बाटोमा त भोक लाग्छ, माथि डाइरेक्ट चाहिँ पुग्नु सकिँदैन केही नखाइ त। ल, माथि भेटौँ है त। अब हामी चाहिँ अहिले यहाँ राङ्चाको माथि माथितिर आइसकेको छौँ। छिर्के मिर्के किनेर खाँदै पनि छ यिनीहरूले। अनि सोध्दै आएको यहाँनिर यतादेखि जाने रहेछ। अब let's see कस्तो हुन्छ हेरौँ। हामी चाहिँ यहाँ ल भर्खर यो बर होइन, बर होइन, बर भएको ठाउँमा हिन्दूले माथि आइपुगेर यहाँनिर चौतारीमा बिसाइरहेको छौँ।
होइन।
एकदमै दामी छ यो चाहिँ। केटाहरू यहाँ छ। यो देखेर अरे कुन फिल्मको याद आयो अरे? बर पिपलको याद आयो अरे। केटाहरू चाहिँ अहिले लेडे लेडे भइरहेको छ। हामी चाहिँ लगभग यहाँनिर केही माथि आइसकेको छौँ।
यस्तो न्युड फोटो नहाल्नु नि हौ।
अब यहाँनिर खाजा हुँदैछ, यहाँ खानपिन। यिनीहरूको एनर्जी घट्यो अरे, एनर्जी लेस भयो अरे, भोक लाग्यो अरे। अब हामी सुर्ती भन्ज्याङ आइपुग्न अझै 1 घन्टा जस्तो लाग्छ होला हामीलाई। अब चाहिँ हामी जङ्गलको बाटो हिँड्नुपर्ने हुन्छ। यहाँ माथि कहाँ उकालो छ भने त यहाँ भाइहरूलाई सोधेको मैले, यहाँ गाउँको भाइहरूलाई। यसलाई चाहिँ के चाहियो? अझै चाहियो तँलाई? ल, के खालको अल्टर हो त? बाँदर? बाँदरले उल्टै तँलाई खेदाउँछ होला त हौ। अनि को पार्टनर लिएर आएछ यसले।
कहाँ दिएको दाइ?
यहीँ दिएको नि। ए, बहिनीलाई पानी ल्याइ माग्दैछौँ हामी यहाँ।
यहाँ ल भर्ने काम। लौ यो पनि लौ ल,
होइन पर्दैन, पर्दैन,
राख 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 न, यो लगेर जाउँ न, यो भर्छ क्या यहाँ केटाहरूले।
मोटाउला अलिक।
कहाँ चौचले मोटाइन्छ त होइन? चौचले मोटाइँदैन। स्कुल जाँदैनौ?
छुट्टी छ।
ए ह त हो, के को छुट्टी हो फेरि? एक्जाम सकेर। चिउरी भन्ज्याङ कुन बाटो जान्छ? उकालो कति लाग्छ अब नानी?
उकालो अब रोड छोडिकन।
खै मलाई थाहा छैन हौ, म गएकै छुइनँ।
कहाँ पर्छ?
दिदीलाई सोध्नु न।
कहाँ पर्छ? ल धन्यवाद। खाजा खाए पश्चात हाम्रो यात्रा चाहिँ यहाँ अगाडि बढिसकेको छ। अलिकति जङ्गलको बाटोमा हामी लाग्दैछौँ। अनि आज चाहिँ फेरि मौसमले धोका दिएला जस्तो छ, फेरि पानी पर्ला जस्तो भइरहेछ। के हुन्छ let's see, कि त घाम लागोस् टन्टनी टन्टलापुर, कि त बादल छप्प देखियोस्। एक्सपेक्ट गरौँ के हुन्छ है त। के गरेको भाइ पनि है दर्शकबिन, हामी त भर्खर मात्र नर्कटे पो प्रवेश गर्दैछौँ, भर्खर आइपुग्दैछौँ यहाँ रहेछ नि। हामी त कहाँ माथि पुग्यो होला भनेको त मौसम पनि धुलिरहेछ। गीत नबजा न हौ, कपिराइट लाग्छ। सोचेको थिइनँ यार, यता यो बाटो पनि त्यो बाटो पनि यहाँ आइपुग्छ भनेर। हामी पहिला यो बाटो आएको बाइकमा, अहिले यस्तो रहेछ। यसो लागेर बिजोग भयो। यहाँ मकै फलाएर यत्रो यत्रो खोलामा नर्कटे टक्क हलाएर अब रोडै रोड जानुपर्ने हुन्छ। यस्तो हुस्याइसक्यो आमामामा, के जाने जानु यस्तो हुस्यामा डेस्टिनेसन त पुग्नु पऱ्यो होइन। ल हामी चाहिँ अहिले चिउरी भन्ज्याङ आइपुग्न लागेको छौँ। यहाँमाथि सर्टकट रहेको छ, यहाँमाथि जाने हो अब। अनि केटाहरू चाहिँ पल्लो वे आयो, म चाहिँ यताल्लो वे आयो।
यताबाट एक्लै आएँ, सर्टकट लिँदै सर्टकट लिँदै पहाड चढ्दै आएँ। केटाहरू यताबाट आयो। ल अब हामी चाहिँ केही समयपछि माथि चुरी भन्ज्याङ पुग्छौँ। यहाँ चुरी भन्ज्याङको केही घरहरू देखिन्छ। त्यसपछि स्कुल आउँछ, चुरी भन्ज्याङको स्कुल त्यही हो। त्यसपछि हामी फेरि पूर्ण 30-45 मिनट लाग्छ पर पुग्नु, 1 घन्टै लाग्छ भनौँ। सर्टकट। केटाहरू निर्णय भइरहेछ, भाइहरू दुइटा भाइहरू आज। ओके फाइनली हामी चाहिँ अहिले चुरी भन्ज्याङ लगभग फाइनली आइपुगिसकेको छौँ। केटाहरू तल चोकमा छ, यहाँ तल। अनि म चाहिँ यता माथि, यहाँ माथि अस्तिदेखि यहाँ आउनु खोजिरहेको थिएँ म। बब्बाल रहेछ, आनन्द यस्तो बब्बाल रहेछ यहाँ। यो तल अघि देखिने उयो भइहाल्यो मासु नर्कटे। अनि यो चाहिँ चुरी भन्ज्याङ लुकेट आनन्द छ। यहाँ एउटा चौतारो बनाएको रहेछ यहाँ टक्क लगाएर। अनि यता यो स्कुल भइहाल्यो टक्क। यता चोक खाजा नास्ता त्यहाँ पाइन्छ। अनि हामी चाहिँ भर्खर जस्ट आइपुगेको, थुप्रो टाइम लाग्यो आज। सर्टकट बाटो आएको, आउने भएको, तर सर्टकट चाहिँ होइन, भयङ्कर नमिठो नमिठो झर् पेल्दै आयौँ। केही छैन, अब यहाँदेखि अझै तोपथुम्कि यो डाँडा यता पर जानुपर्ने हुन्छ, अनि मात्रै तोपथुम्कि आउँछ। अनि तल चाहिँ आज धुमिरहेछ क्या मौसम पुरै। तल सतीसाले अलिअलि घुमिरहेछ, रिम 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 रिम। अब केटाहरूले खाजा साजा अर्डर गर्छ होला, टक्क खाने, अनि फेरि हामी लाग्दिन्छौँ। ल यस्तो दामी छ। ल खाजा चाहिँ यस्तो छ चटपटे। यहाँ भएको त नि हौ, पसलमा छौँ यहाँ। यो चाहिँ हाम्रो केराबारी 6 नम्बरमा पर्ने सम्पूर्ण टोलहरू, गाउँहरू, ठाउँहरू। यो चाहिँ चुरी भन्ज्याङ भइहाल्यो। ल हामी चाहिँ अब यहाँ खाजासाजा खाएर अब लाग्दिएको हाम्रो
झन् चिक्ने माथि पुग्दा
डेस्टिनेसनतिर। अलिक करा, अलिक करा, अलिक सुन्नु मजा आउँदैछ, अलिक करा। Finally guys, finally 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 निकै कष्ट कठिन स्ट्रगल गरेर आइपुगेको छौँ। दुःख गरेर, थुप्रो दुःख गर्यो। आमा झाडी पेल्दै पेल्दै आइयो, तर लास्टमा हुस्से लागेको छ मोरा। मौसम त यस्तो छ। अब माथि पुग्नु बाँकी छ, के कस्तो देखिन्छ। यहाँ गेटमा चाहिँ हामी आइसकेको छौँ प्रवेशद्वारमा। केटाहरू यहाँ छ। यो प्रवेशद्वार हो, यहाँ लेख्नु चाहिँ किन नलेखेको हो। हामी जस्ट पुगेको, अब यहाँदेखि माथि जानुपर्ने हुन्छ। यस्तो छ अनि कसरी देखिन्छ त, अब कतिखेर खुल्छ हामी वेट गर्छौँ अनि अब फर्किन्छौँ। अनि धेरै भएन भने अब गाडी भेट्ने गरी फर्किने हामी, अब अर्कै वेबाट झर्ने हामी आज फर्किँदा चाहिँ, रिटर्न हुँदा चाहिँ। ल let's see कस्तो हुन्छ हेरौँ। ल ल मैं सोचता हूँ, मैं परेशान हूँ, मैं के ल ल ल ल नगर नगर झारी पठाइस। ओके फाइनली हामी चाहिँ अहिले आइसकेको छौँ तोपथुम्कि डाँडामा। तर यस्तो हुस्से लागिरहेछ यहाँ, आमामा बिजोग भइरहेछ। यसको पनि बिजोग, घडी बिजोग भएछ, मौसमको पनि बिजोग, हाम्रो पनि बिजोग भयो। त्यत्रो घन्टा हिँड्नु आएको अर्थै भएन, व्यर्थ भयो। व्यर्थै गला, व्यर्थै जाला जस्तो छ। यहाँको तोप सोप पनि छैन, पिकनिक आउने मात्र भयो यहाँ।
यत्रो घन्टा हिँडेर आइयो, लास्टमा यस्तो छ मौसम। अब वेट नगरी त यहाँ त त्यति गइँदैन, फेरि वेट नगरी त टक्कै यतिखेर तपाईँहरूलाई यस्तो सर यहाँनिर यस्तो घरै घर देखाउँथेँ नि म। ऊ तलदेखि देखिँदैछ चनौटे। ओभर रैला पानी पऱ्यो दर्शक बिन। यहाँनिर हामी यहाँ एकछिन बसेको है, अहिले अलिअलि खुलिँदैछ। के के पानी परेर अलिकति के भन्नु, यहाँनिर बस्यौँ है। म त एक झपक सुतेछु, भाइ पनि सुतेछ यहाँ चाहिँ। अब के भन्नु, यस्तो छ हौ। अब के गर्नु, आज पनौती दिन लागेछ। आज पानी झटारे पानी आएको आएकै छ, बादल पनि छ है। के गर्नुपर्ने हो? सुहा भयो, सुहा सुहा। झटारे पानी पर्दै पुरै आइरहेको छ। यस्तो छ ल। योभन्दा साह्रो त खुल्दैन हौ। ओके, हामी चाहिँ अब रिटर्न ब्याक हुँदैछौँ होइन। केटाहरू यहाँ चाहिँ म चाहिँ फ्रन्टबाट चाहिँ बनाउँदिनँ थिएँ भिडियो कहिले पनि, अहिले चाहिँ बनाउँदैछु। कस्तो देखिँदैछ भनेर। ब्याकग्राउन्ड त्यस्तै छ यार, हाम्रो ब्याकग्राउन्डले मारेको छ। फेरि यहाँ मेरो कहाँ छ माइक? माइक ल अब यस्तै भयो, के गर्नु, नसोचेको भयो होइन।
यहाँ दामी आउँछ यहाँ।
एकछिन चाहिँ खुलेको थियो मौसम।
होइन, अब तल।
अब चाहिँ हामी लाग्दैको घर।
यहाँ
बाटो लामो छ, हिँड्नुपर्ने हुन्छ, गाडी छैन, दुई खुटेमा हो। सो हामी चाहिँ फर्केको ल। के कस्तो देखियो होइन। अब एकछिन त खुलेको त आराम भएको थियो। दिपेनेले चाहिँ हेर्नु पाएन जे होस्। यसो बताउ यहाँ भुँडीभित्र केटा हो। ऊ जुका त माथि पो, ऊ जुका त माथि पो,
तर मेरो त यो
जुका त माथि पो, चिसो हुन्छ त।
के?
ओके जेन्टलम्यान्स, हामी चाहिँ अब फर्केको। आजको भ्लग कस्तो नराम्रो भयो। आज हाम्रो डेस्टिनेसनमा यस्तो नराम्रो गरी तुवालो लागेको छ नि यहाँनिर। कस्तो झाडी पेल्दै आएको, यिनीहरू त पुरा लुरुक लुरुक हिँड्दैछ त। अब हामी चाहिँ टक्क भर्खर गेटदेखि चाहिँ निस्किसकेको। अनि हामीले वेट गऱ्यौँ, एकछिन बस्यौँ पनि। एकछिन खुलेको थियो, त्यो पनि पुरै खुलेको थिएन मजाले। अब यस्तै भयो। अनि यदि च्यानलमा नहुन्छ भने please subscribe to my channel. भिडियोलाई सुन्दै हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै हामी अब घर लाग्दैछौँ। अब 2-3 घन्टा लाग्नेछ अझै हामीलाई। अब हाम्रो खुट्टा दुखिसकेको छ, अब हामीलाई निकै गाह्रो पर्नेछ। Thanks for watching है त, हस् त धन्यवाद।